दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले आजभन्दा 14 महिना अगाडि जलनबाट पुनर्जीवन प्राप्त गर्नुभएका डाक्टर चन्द्र भण्डारीसँग संवाद गरेका थियौँ। त्यति बेला भौतिक काय त रह्यो, तर त्यो जिजीविषा झन् सघन रूपमा थियो। कमजोर शरीरभित्रको शक्तिशाली जिजीविषाले त्यसको 14 महिना पश्चात उहाँ तङ्ग्रिने क्रममा हुनुहुन्छ। यो बीचमा उहाँले 7वटा शल्यक्रिया गर्नुभयो। शरीरको शल्यक्रिया आफ्नो ठाउँमा छ, तर मनको शल्यक्रिया कुन क्रममा गर्नुभयो? भौतिक शरीर अझ तङ्ग्रिनलाई थप 7वटा शल्यक्रिया गर्नुपर्नेछ। उहाँसँगै आज हामी जीवन, जगत, राजनीति, समाज, संस्कृतिको संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कस्तो छ स्वास्थ्य?
म ठिक छु। अब अलिअलि त हुने नै भइहाल्यो, किनभने यसको मेडिकल साइन्समा नै, मेडिकल साइन्सले यसलाई कमै छुँदो रहेछ। यो नेचुरल रूपमा आफै हुँदो पर्दो रहेछ, यसलाई ब्यालेन्स राख्ने मात्रै रहेछ। त्यस कारणले मैले समयलाई पर्खिरहेको छु।
रोग भन्ने कुरा चाहिँ त्यसका अरू आयाम होला, यो त दुर्घटना भयो होइन। रोगका विषयमा डाक्टर बसन्त पन्ताले अघिल्लो श्रृङ्खलामा के भन्नुभएको थियो भने, यदि तपाईँले रोगलाई परास्त गर्नु छ भने सबभन्दा ठुलो तपाईँको अस्त्र भनेको तपाईँ आफै हो, तपाईँको आत्मबल हो। तपाईँ कमजोर हुनुभयो भने चिकित्सकले, चिकित्साशास्त्रले, आफन्तले, दैविक आश्चर्यले केहीले पनि केही पनि गर्न सक्दैन। पहिले तपाईँ, तपाईँको आत्मबल, तपाईँको आत्मविश्वास, दोस्रो तपाईँलाई ढाडस दिने परिवारका सदस्य र आफन्तहरू, तेस्रो मात्रै चिकित्सक। चिकित्सक त उहाँले के भन्नुभएको थियो भने सिनेमाको अतिथि कलाकार जस्तो मात्रै हो चिकित्सक भनेको, हिजो पनि थिएन, भोलि पनि छैन, अहिले मात्रै छ, निमेषभरको। तपाईँको अनुभूतिमा के रहेछ?
मैले डाक्टर पन्तको यो हेरेँ, उहाँले डाक्टरहरूलाई तल्लो उसमा राख्नु उहाँको महानता हो। तथापि यो हार्टको पेसेन्ट, मेन्टल पेसेन्ट, क्यान्सरको प्याटर्न, किडनीको जो हामी देख्छौँ नि, त्यसलाई डक्टरको नै चाहिन्छ। आफ्नो इच्छा शक्ति त हो, आफ्नो आत्मबल त हो। तर आज मैले आफूलाई हेर्दा के छ भने, यदि मेरो जस्तो अवस्था भएको भए, जस्तै किडनी भयो भने हामी ट्रान्सप्लान्ट गर्न सक्छौँ, क्यान्सर भयो भने केमो दिन्छौँ वा उतिखेर हामी जान पनि सक्छौँ, प्यारालाइसिस भयो भने हामी सुते सुते पनि हुन सक्छौँ, त्यस्तो हुन सक्छ। तर यो फरक टाइपको रहेछ जलन। यसलाई धेरै जति गर्दा पनि यसको चाहिँ नि इम्प्याक्ट पऱ्यो पऱ्यो गर्दो रहेछ। र यसमा चाहिँ नि आत्मबलको साथसाथै इच्छा शक्ति हुँदो रहेछ। अब त अहिले कसरी हिँडिरहेको छ, बाहिर देख्दाखेरि यति राम्रो देखिन्छ होइन, भित्र त जतासुकै घाउै घाउ चपोलेको छ भन्दाखेरि मलाई कस्तो लाग्छ, म केही गरौँ। सानो बच्चादेखि नै यो राजनीतिमा लागेँ। त्यो राजनीतिले मलाई वितृष्णा पनि ल्याएको थियो, राजनीतिले मलाई आफैलाई अविश्वास पनि बनाएको थियो, राजनीतिले मेरा नेताहरूले गरेनन् भन्ने कुरा घृणा पनि पैदा गरेको थियो। तर अहिले आएर यो मेरो राजनीतिले मैले केही गर्नुपर्छ भन्ने त्यो इच्छा शक्तिले मलाई जीवन त दिइरहेको छ, यसले मलाई बचाइरहेको छ र यसले मलाई निरोगीतिर लैरहेको छ कि यस्तो एउटा कुरा मलाई यो अहिले जलनले दिएको छ। र यो जलनले मलाई के दियो दोस्रो भन्नुहुन्छ भने, ओहो म गएको भए त गइहाल्ने थिएँ, म विगत सानसाना कुरामा लागेको थिएँ तर त्यो गलत थियो। म त्यो मुलुकको कुरामा, मानवताको कुरामा, प्राणी जगतको कुरामा लाग्नुपर्छ है भन्ने पनि यसले मलाई दिएको छ। र यसले मलाई अत्यन्तै ठुलो, टिकारामजी, मलाई आफूलाई कसरी एक्सप्रेसन गर्ने, यसले मलाई ठुलो इच्छा शक्ति दिएको छ कि मलाई अब कहिले सुन्न, अहिले तपाईँसित म आउँदाखेरि म मोटरसाइकल चढेर आएँ पहिलोचोटि। र पहिलोचोटि म पाल्पा एउटा ठुलो आदर्शवादी निष्ठावान व्यक्ति हुनुहुन्थ्यो ठाकुर चन्द्र विप्र, उहाँ कोइराला हुनुहुन्थ्यो। तर उहाँ त्यति बेला बीपी कोइरालाको प्रभावले गर्दाखेरि ठाकुर चन्द्र विप्र विश्वेश्वर प्रसाद कोइराला लेख्नुभएको, जीवनमा केही नलेखेको निष्ठावान व्यक्तिको शोकसभामा पनि म गएर आएँ एक्लै।
सकियो।
हजुर, म गएर आएँ। आज म हजुरसित आउँदाखेरि मोटरसाइकल चढेर आएँ यो पहिलोचोटि।
त्यो हाम्रो अन्तर्वार्ता पनि जलन पछाडिको पहिलो अन्तर्वार्ता थियो।
हजुर त्यति बेलाको हजुरले घरमा लिएर गएको थियो, म यति धेरै चल्न पनि सक्दिनथेँ।
हजुरले बिस्तारै बिस्तारै होइन मलाई एकदम रेस्ट दिँदै गर्नुभएको थियो।
आफ्नो तङ्ग्राई, आफ्नो पुनर्जीवन पश्चातको बिस्तारै सनै सनै हुँदै गरेको स्वस्थ र देशको बिग्रिँदो स्वास्थ्य अवस्था, यी दुईटाको संवेदनशीलतालाई दुईटा तुलोमा राखेर हेर्नुपर्छ कि एउटै तुलोमा राखेर हेर्नुपर्छ?
अत्यन्तै मेरो स्वास्थ्य म जस्ता व्यक्तिहरू त जन्मिन्छन् जान्छन्, म एउटा व्यक्ति आउने र जानेमा हुन्छ, तर त्यही एउटा व्यक्तिले आमूल परिवर्तन पनि गर्न सक्छ। त्यो एउटै व्यक्तिले धेरै कुराको सिर्जना पनि गर्न सक्छ। तथापि म जस्ता व्यक्तिहरूभन्दा त यो मुलुकको जनता नै धेरै कुरा हुन् भन्ने कुरा मलाई लाग्छ।
यो देशका लागि चाहिँ हामी समाजको कुरा गर्छौँ, राष्ट्रको कुरा गर्छौँ, होइन, हाम्रो समयको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, तर तपाईँले देशलाई, संस्कृतिलाई, समाजलाई भन्दा बढी तपाईँलाई बिम्ब भनेको राजनीति, त्यसलाई किन ठुलो ठानेको?
यो एकदम यो गलत बाटोमा हामी गयौँ सुरुदेखि नै। मैले चाइनिजहरूको हेरेँ, इन्डियनहरूको हेरेँ, अमेरिकन युरोपियनहरूको हेरेँ, उनीहरूले आफ्नो ग्राउन्डमा टेकेर पोलिटिक्स गर्दा रहेछन्। आफ्नो समाज, आफ्नो संस्कृतिलाई बढाउँदै अगाडि बढ्दा रहेछन्। हामी के गर्यौँ भने सबभन्दा ठुलो मेरो राजनीति हो, मेरो पार्टी हो, मेरो नेता हो भन्ने तरिकाले हामीले युवा हुँदाखेरि बच्चामा चाहिँ इनपुट गर्थ्यौँ, एउटा इन्जेक्सन भ्याक्सिन दियौँ, जसले गर्दा हामीले हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्ध, हाम्रो छिमेकलाई हामीले गौण मान्यौँ, जसले गर्दाखेरि द्वन्द्वहरू बढ्दै गयो, निर्दय हुँदै गयो, होइन? त्यो कुरालाई हामीले बुझेनौँ। त्यस कारण हामीले बुझाउन पर्ने के हो भने तपाईँ जस्तो बुझेको, तपाईँ जस्तो दार्शनिक कुराहरूलाई पनि प्रतिनिधित्व गर्ने व्यक्तिले हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्ध राजनीतिभन्दा ठुलो विराट छ।
विराट छ,
राजनीति त हामीले बनाउने हो, दर्शन त हामीले बनाउने हो। चन्द्र भण्डारी जस्ता मान्छे त पाइन्छन् नि। यो मुलुक, यो संस्कृति, यो समाज, समाजको वातावरण यो लाखौँ वर्ष अगाडिबाट बनेर आएको, यो लाखौँ वर्ष चल्छ। म बिचमा आएर बिगार्ने अधिकार मलाई छैन। तर नेपालमा हामीले पार्टीगत रूपमा पोलराइजेसन गरेर त्यो सम्बन्धलाई बिगार्यौँ, जसले गर्दा हामी अगाडि बढ्न सकेका छैनौँ।
तपाईँले भन्नुभयो नि यो अनादिदेखि अनन्तसम्म चलिरहेको समाज हो, त्यही समाजले चाहिँ बिस्तारै बिस्तारै एक किसिमको सभ्यता बनाउँछ, त्यो संस्कृतिको रूप धारण गर्छ, एउटा युगको समय बनिदिन्छ। तर त्यो युग यिनै मान्छेहरूले निर्माण गरे हो। युगलाई पुनर्परिभाषित गर्ने, त्यसलाई भत्काउने, बिगार्ने, सुसंस्कृत पार्ने पनि। तपाईँले पुनर्जीवन पाउनुभयो नि, करिब करिब त्यस्तो किसिमको जलन भएर त्यो अवस्था भएकाहरू 99.9% फर्केर आएको छैनन् भन्छन् चिकित्सकहरूले। तपाईँ फर्किनुको त्यो चमत्कार पछाडिको के कारण होला? तपाईँ के का कारणले फेरि बाँचिरहनु भयो?
म तपाईँलाई पहिले पनि मैले हजुरलाई भनेको छु, मलाई कसैले बाँच्छ पनि भनेको थिएन। मलाई मर्यो भनेर कात्रो पनि मेरो समीपमा राखिसकेको थियो। तर त्यस बेलामा पनि मेरो अनकन्सियस माइन्ड भन्दै थियो कि मैले केही गरिनँ, मैले केही गर्न पाइनँ, मैले कति मान्छेलाई चिडाएँ होला, मैले त केही पनि गर्न पाइनँ भनेर मैले ईश्वरलाई गुहारेँ। ईश्वर गुहार्दाखेरि पनि अब पीडै पीडा छ, बाँचियो छ जस्तो पनि लाग्दैन। त्यसपछि मैले एलियन्सलाई सम्झेँ कि तिमीहरू त हामीभन्दा धेरै अगाडि होला, तिमीहरूले त मैले सोचेको कुरा त तिमीहरूले आफै बुझिहाल्छौ नि भन्ने पनि मैले सोचेको थिएँ। त्यसपछि अर्को कुरा मैले वैज्ञानिकहरूको के हेरेको थिएँ भने अबको 30 वर्षमा हाम्रो यो पानी छ, पानीको हाइड्रो निकाल्न पानीको उपयोगिताको अन्त हुन्छ। अबको 30 वर्षमा 80% गाडीहरू स्वचालित गाडीहरू आउनेछ। दोस्रो, तेस्रो चाहिँ अबको 30 वर्षमा मानिसको दिमागमा चाहिँ चिप्सहरू रहनेछन्, उनीहरूले एलियन्ससित कुरा गर्छन् र मान्छेले ईश्वरीय शक्ति प्राप्त गर्न सक्छ भन्ने यो तिनवटा कुरा मैले पढेको थिएँ। र जुन दिन जलन भयो नि त्यही दिन पनि यो चिप्सको कुरा गरेको थिएँ मैले। हामी दुनियाँ यो कहाँ जाँदैछ, हामी कहाँ जाँदैछौँ भन्दाखेरि त्यो मेरो अनकन्सियस माइन्डमा पनि मेरो क्लिक भइरहेको रहेछ क्या। यो एउटा गजबको कुरा हुँदो रहेछ, मृत्युसँगै पनि कुनै कुरा क्लिक हुँदो रहेछ क्या। मान्छे जिउँदै स्वर्ग जान्छ कि नर्क जान्छ कि भन्छ नि, त्यही क्लिक जाँदो रहेछ जस्तो लाग्छ। शरीरबाट त जिउँदै स्वर्ग त जाँदैन होला, मलाई आफूलाई त्यो लाग्यो चाहिँ, तर त्यो क्लिक जाँदो रहेछ जस्तो लागेर मैले एलिन्सहरूलाई भन्दै थिएँ कि तिमीले चाहिँ मृत्यु मानिस हौ, तिमीहरूले त कोमाको रहेको बेला अब म मऱ्यो भन्न त्यहाँ कात्रोहरू लिएर आएको बेलामा तिमी आउन मलाई सन्चो बनाइदेऊ न, मैले त केही कुरा गर्न छ नि, मैले त नगरिकन म त जानी भएँ नि, त्यत्तिकै जानी भएँ।
त्यो कोमामा रहेको बेलामा भन्नुभयो?
मैले के अपवित्र काम गरेको छु, मैले के गलत गरेको छु, के नचाहिने काम गरेको छु, तिमीले त बुझौला नि भनेर मैले कता त्यो उसको के हजुरलाई हाम्रो स्टेफेन हकिङको कम्प्युटर जस्तो सम्झेँ मैले कि त्यो उहाँको आँखाबाट उहाँको चलाइलाई ट्रान्सलेट गर्थ्यो नि कम्प्युटरले गर्थ्यो नि, त्यस्तै मैले चाहिँ तिमीले एलिन्सहरूले गरौला भनेर सम्झेँ।
ए, स्नायुलाई नै गर्थ्यो नि। हो,
त्यस कारण मलाई के भन्नुहुन्छ भने म यहाँ फर्केर आउनुको कारण मलाई अब म त वैज्ञानिक होइन, म त डक्टर होइन, तर मेरो इनर फिलिङले के भन्छ भने त्यो मेरो इच्छा शक्तिले हो भन्ने कुरा। मेरो एकदम इच्छा शक्ति, यो मुलुक बनाउनुपर्छ, केही गर्नुपर्छ, त्यो सानै बच्चादेखि के सानो कुराले पनि मलाई क्लिक गर्ने भएर होला जस्तो मलाई मैले फिल गर्छु। तर यसको इन्भेस्टिगेसन वैज्ञानिकहरूले गर्नुपर्छ।
जे होस् तपाईँलाई चाहिँ हिजो जुन किसिमको सूक्ष्मतम अथवा खुद्रा अथवा विषय विषयबाट हेर्नुहुन्थ्यो भने थेग्ला थेग्लामा विषयहरू देखिन्थ्यो भने अहिले चाहिँ विराटतामा देखिन्छ होइन सबै विषयलाई।
एकदम राम्रो कुरा। म व्यक्ति बनेर त केही हुँदो रहेछ नि, वरिपरि गरिब राखेर मेरो बिचको घर त सुरक्षित हुँदैन नि, होइन? त्यो समष्टगत मानिस, समष्टिगत प्राणी र मुलुकलाई सबैभन्दा अगाडि राख्यौँ भने त हामीले सबैलाई सन्तुष्टि दिन सक्छौँ नि भन्ने कुरा होला। मलाई त्यसले इन्जेक्ट गरिरहेको छ क्या, त्यस्तो मलाई फिल भएछ।
अलिकति चाहिँ अब तपाईँ राजनीतिज्ञ पनि हो, तपाईँ संसद पनि हो, कङ्ग्रेसको नेता पनि हो, त्यसैले समसामयिक राजनीतिको केही प्रसङ्गहरू, किनभने मान्छेलाई चासो रुचि पनि हुन्छ र अन्त्यखण्डमा त हामी अलि विहङ्गम दृष्टिबाट हेरिहाल्छौँ।
हजुर जरुर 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 जरुर।
2040 सालमा रूपन्देहीमा भएको त्यो सुरजपुरा काण्ड, त्यो ऐतिहासिक काण्ड थियो। त्यो काण्डमा कैयौँ शहादत प्राप्त गरे होइन। तपाईँलाई चाहिँ त तेरो छवि भनेको चाहिँ कम्युनिस्ट हुने खालको उग्र खालको छवि रहेछस् भनेर तपाईँकै अहिलेका सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो। उहाँलाई सम्भवतः त्यो ओठमा लागेको त्यो चोट त्यति बेलै भारततिरबाट लागेको त्यो ढुङ्गाको चोट हो होइन?
2040 साल फाउन 20 गते गिरिजाबाबुले राजा वीरेन्द्रसित भेटेर विकल्पको खोजी गर्ने भनेर राजाले भने भनेर हामी त्यो विकल्पको खोजी गर्नलाई जाने क्रममा रूपन्देहीको सुरजपुरा पुग्यौँ। त्यहाँ पुष्पानन्द गिरी भन्ने हुनुहुन्थ्यो पार्टी सभापति काङ्ग्रेसको रूपन्देहीको, अत्यन्त त्यागी, अत्यन्त भद्र। पहिलाका मान्छेहरू अत्यन्त त्यागी भद्र अर्कै टाइपका थिए कि अहिले जस्तो छुचोपन थिएन, अहिले जस्तो कमेन्ट गर्ने टाइप हुन्छ, नबुझिकन कमेन्ट गर्ने, नबुझिकन बोल्ने, नबुझिकन अर्काको मन दुखाउने थिएन। त्यति बेला भद्र मान्छेहरू थिए। उहाँको घरमा ठुलो कार्यक्रम थियो, हामीले बिहानमा खाना पनि खाएका थिएनौँ। म पाल्पाको विद्यार्थी थिएँ, म पाल्पाबाट आउँथेँ, गिरिजाबाबु काठमाडौँबाट जाने। जाँदाखेरि त्यहाँ चाहिँ नि शेरबहादुरजी, रामचन्द्रजी, शैलजाजीहरू सबै भयो। भइसकेपछि उहाँहरू माथि तलामा हुनुहुन्थ्यो। त्यो झेटीले बारेको घर, टाइलले बाँधेको घर, ठुलो घर होइन, सिमेन्टेड घर होइन। त्यो शेरबहादुरजी र म बाहिर थियौँ। पारीबाट मानिसहरू आएको थियो, तराईमा त टाढाको मान्छे त सानो देखिन्छ नि, केटाकेटी आए जस्तो देखिन्छ नि होइन। त्यसपछि एउटा त्यो पटुवा निकालिसकेको हलुका लाठी जस्तो हुन्छ नि कि त्यो सुन्टी मैले बोकेर ल्याएर त्यो यस्तो उसमा राखेँ, तपाईँलाई
सुन्टी चाङमा मचानमा
चाङमा राखेँ। शेरबहादुरजीले भन्यो कति उग्र छ, कम्युनिस्ट हुने मान्छे भन्नुभयो मलाई। यो पार्लियामेन्टमा पनि, संसदीय दलको मिटिङमा पनि यो मैले कुरा राखेको छु। मैले भने तपाईँ काठमाडौँमा बसेको धेरै कुरा थाहा छैन, पछिबाट थाहा हुन्छ यसको महत्त्व भने, हरेक कुराको महत्त्व हुन्छ भने। नभन्दै ठ्याक्क तिनी आइहालेर ठ्याक्क हान्दाखेरि शेरबहादुरजीको यो काट्यो। काटिसकेपछि मैले उहाँलाई समाएँ। समाइसकेपछि उहाँले भन्नु कि जाउ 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 जाउ, त्यो गिरिजाबाबुलाई सोध अब के गर्ने भन्नु र मैले उहाँलाई साथेर लिएर गएर त्यो काठको ऊ थियो, भर्याङ थियो काठको, चढ्यो। चढेर माथि पुग्ने बित्तिकै त मान्छेहरू तपाईँलाई ढुङ्गा ड्याङ डुङ हान्न थाले, तल आगो लगाउन थाले।
लगाइसकेपछि मलाई कस्तो भयो भने चाहिँ म यसो अलिक फरक सोच, जहिले पनि मेरो फरक सोच हुन्थ्यो। राजेन्द्र कोइराला भन्ने पोखराको हुनुहुन्थ्यो होइन, यो महादेव कोइराला र महादेव गुरुङ र राजेन्द्र कोइराला भन्ने त्यस बेलाका भयङ्कर साथीहरू हुनुहुन्थ्यो। माधव त पछि एकचोटि पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्थ्यो, राजेन्द्र कोइराला हुनु भएन। मैले राजेन्द्रलाई भने कि राजेन्द्र गोली हान, गोली हान, बन्दुक हान भने मैले त्यति बेला चिच्चाएर भने। मेरो साइकोलोजी थियो भने ती मानिसहरू जो आइरहेका छन् तिनीहरू त अरूले लिएर आएको मान्छे, भरौटी मान्छेहरू फायर लिएर आएको, तिनीहरूको पनि आफ्नो शरीरप्रति प्रेम हुन्छ भनेपछि हुन्छ भनेर हान भनिसकेपछि चिच्चा लाउडली भने मैले चिच्चाएर भनिसकेपछि उनीहरू साइड लाए।
तितर बितर हुन् भन्नका लागि
त्यो क्रममै के थियो भने तलबाट तोरीहरू लाएर हामीलाई आगो लगाइदिँदै थिए सबैलाई एक ठाउँ जलाउनु भनिसकेपछि उनीहरू चाहिँ थोरै तितर बितर भएपछि सबैभन्दा पहिले म त्यहाँ गोपाल मानजी पनि हुनुहुन्थ्यो, रामकिशोर ताम्राकारजी पनि हुनुहुन्थ्यो है त। त्यसपछि म तले ताम्राकारजीले बलदेव दाई हुनुहुन्थ्यो होइन,
बलदेव शर्मा मजगैया।
बलदेव दाई बित्नुभयो त्यहाँ रूपन्देहीको बलदेव दाईहरू हुनुहुन्थ्यो, गोपालमान दाईहरू हुनुहुन्थ्यो। त ताम्राकारले 200 रुपियाँ निकाल्नुभयो भन्नुहोस् है। त्यसपछि मलाई 200 रुपियाँ दिएर म तल झरेँ। तल झर्दा आलोकहरू काटिनु थियो, यादवनाथ आलोकहरू काटिनु भएको थियो, अरू धेरै साथीहरू घाइते थिए। त्यसपछि अब यिनलाई लिएर जानु पर्यो, गाडी पाइँदैन, केही आउँदैन। त्यसपछि हामी हिँडेर बलदेव दाई, गोपालमान दाईहरू हामी, मैले भन्दैछु जाँदाखेरि म एउटा होटलमा गएँ।
त्यो आक्रमण कसले गरेको थियो?
होटलमा जाँदा एकजना व्यक्तिले चाहिँ हामीलाई खाना खुवाउनु भयो र मलाई 100 रुपियाँ दिनुभयो। त्यो व्यक्ति हुनुहुने चाहिँ कणबहादुरजी, पछिबाट उहाँलाई पत्ता लगाएँ र त्यहीँबाट मैले काजीमान कन्दोबा अञ्चलाधीश हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, के गरेको यस्तो मान्छेहरू सारा काटेर भनेर भन्दा त्यत्तिको त नहुन पर्ने भनेर उहाँले भन्नुभयो। हामीले बस खोज्यौँ, आएर सबैलाई लिएर हस्पिटल गएर भर्ना गऱ्यौँ। 21 गते राति 2 बजे, 2:15 बजे चाहिँ नि यादव आत्मा तालुक मृत्यु भयो। त्यसपछि मेरो जिल्लाको साथीहरू हुनुहुन्थ्यो, पदम भट्टराई, कलाधर गैरीहरू भन्ने साथीहरू काटिनु भएको थियो। उनीहरूलाई लिएर हामी काठमाडौँ लिएर आयौँ, काटेको हामीले लिएर आयौँ।
मैले यो प्रसङ्ग किन स्मरण गरेँ भने गिर्जा के अरे शेरबहादुर देउवासँग त्यो किसिमको सान्निध्यता, त्यो किसिमको स्नेह होइन, तपाईँलाई भाइको रूपमा प्रेम गर्ने, आजभन्दा 41 वर्ष अगाडिको त्यो घटना, मृत्युको सम्मुख पुग्दा सँगै भएका मान्छेहरू, यो मन्त्रीमण्डल गठनको सिलसिलामा पनि तपाईँको लामो कुराकानी भएको थियो होइन शेरबहादुर देउवासँग, अनि तपाईँ पर्नुहुन्छ भन्ने धेरैको अपेक्षा विपरीत तपाईँ पर्नु भएन।
अहो कस्तो
तपाईँको इच्छा पनि थियो, फेरि सार्वजनिक रूपमा मुखर रूपमा भन्नु पनि भएको छ।
मैले एउटा कुरा भन्छु, म कस्तो राम्रो कुरा गर्नु, मलाई केही गरौँ भन्ने कुरा पदमा भए गरिन्छ भन्ने हुन्छ एक। दोस्रो कुरा कस्तो हुन्छ भने निर्वाचन क्षेत्रमा यसलाई किन भोट दिने भनेर एमालेका साथीहरूले प्रचार गरे कि यसले मन्त्री बन्ने होइन, यसको शेरबहादुरसित राम्रो छैन पनि भन्ने कि जनताको भावनाको उसले प्रतिनिधित्व गर्छ भन्दैन कि चुनाव गर्ने बेला त यो केही हुने होइन भन्ने कि। त्यस कारणले म आज एकदम तपाईँसित फ्रेङ्कली भन्दैछु, दिए राम्रो मन्त्रालय दिए मलाई गर्नुहुन्थ्यो भन्ने थियो। मलाई जुनसुकै दिएको भए पनि मैले कुनै कुरा चेन्ज गर्न सक्छु भन्ने मलाई अहिले पनि छ, भोलि पनि छ। तर म कसैसित माग्न गएको होइन, तर म शेरबहादुरजी कहाँ गएको हुँ। शेरबहादुरजीलाई म के भन्नु हो, शेरबहादुरजी तपाईँलाई आर्जुलाई मन्त्री बनाउनु छ, तपाईँ प्रधानमन्त्री हुने हो। हिजो हामी प्रचण्डजी जस्तो मान्छेसित त हामीले प्रधानमन्त्री लिन सकेनौँ। केपी ओलीजी त एकदम यति तीक्ष्ण हुनुहुन्छ नि, उहाँको त पहिला त पार्टी हिट हो नि, उहाँले एक्लै चलाइदिन सक्नुहुन्छ कि सबैलाई, त्यस्तो टाइपको मान्छ। उहाँलाई कसैले हामी जसरी शेरबहादुरजीसित डिबेट गर्छौँ, झगडा गर्छौँ भन्छौँ नि, त्यो एमालेका कुनै पनि मान्छेले केपी ओलीलाई भन्छ जस्तो लाग्दैन। मैले केपी ओलीजीसित जसरी कुरा गर्छु नि, उहाँका साथीहरूले गर्छन् भन्ने कुरा मलाई लाग्दैन। मलाई लाग्छ यस्तो चाहिँ केपी ओली त कडा हुनुहुन्छ। त्यस कारण मैले उहाँलाई के भने, केपी ओली ए शेरबहादुरजी किन यो ग्रुपका कुरा गर्ने, तँलाई यति तँलाई यति किन गर्नुहुन्छ, तपाईँले त चाहिँ नि अलि ट्यालेन्ट मान्छे को भन्ने कुरा मैले तपाईँलाई भन्न चाहन्न, किनभने तपाईँसित यति ठुलो अनुभव छ, हरेक व्यक्तिलाई चिन्नु छ, को यो ग्राउन्डको मान्छे हो, को बाहिरको चालेको, तपाईँ आफैले चिन्नुहुन्छ नि। त्यस कारणले केपीजीलाई पनि क्लिक गर्ने टाइपका मान्छेहरू पठाउनुहोस् भन्दाखेरि उहाँले मलाई के भन्नु, तिमी एक नजाऊ भन्नु भनेको, यो मैले अघि भनेको छु नि, आज भने तपाईँलाई मिडिया मार्फत कि तिमी एकदम कडा छौ, केपीजी र तिम्रो कन्फ्लिक्ट हुन्छ भने नराम्रो होला, तिमी नगइजाऊ है भन्नुभयो। मैले त्यसलाई यस्तो राम्रो पोजिटिभ लिएँ नि, कमसेकम ती उहाँले होइन, उहाँले फुल्स्यो भने मैले केही चाहिँ बोलिनँ।
फुल्सिनु भयो तपाईँ? ए
मैले त्यति भने कि तपाईँ शेखरजीको लिस्ट पनि तपाईँले बोलाउने हो भनेर मैले सोधेँ, त्यति हो। तपाईँलाई मैले एकदम नभनेको नहातिकन भन्छु, किनभने भने। तर मलाई एउटा अवसरबाट गुमेको के लाग्छ भन्नुहुन्छ भने, यो मैले योभन्दा अगाडि पनि भनेको छु, भोलि यो अरूलाई पनि काम लाग्छ। गिरिजाबाबुलाई ले माधवजीलाई प्रधानमन्त्री बनाउनु हो। माधवजीलाई प्रधानमन्त्री बनाउने बेलामा गिरिजाबाबुलाई के इच्छा थियो भन्नुहुन्छ भने सुजातालाई उप प्रधानमन्त्री र परराष्ट्रमन्त्री बनाउने इच्छा थियो। त्यसकारण उहाँले के भन्नु भने डाक्टर मिनेन्द्र लगायतलाई के भन्नु भने, मिनेन्द्र तपाईँ पनि प्रधानमन्त्री बन्नुहोस्, तिमी पनि मन्त्री बन्नुहोस्, आर्जुलाई पनि बनाऊ भन्न खोजेको के भन्नुहुन्छ भने त्यो आज ऊ अब्जस नआओस् सुजातालाई बनाएको भन्ने थियो नि।
मन्त्री बन्नुहोस्, अब्जस नआओस्,
तर मिनेन्द्रजी र मिनेन्द्र बन्नुभयो।
भाग पुर्याउने।
मिनेन्द्र जस्तो अमेरिकामा गोल्ड मेडल लिएको मान्छे संस्कृति मन्त्री बन्नु, उहाँले जे पनि गर्न अर्थमन्त्री बन्न सक्नुहुन्थ्यो। कम पर्सनालिटी होइन उहाँहरू त, त्यो देशमा पढेर गोल्ड मेडल ल्याएको यो मुलुकको निम्ति त राम्रो हो नि, उहाँहरूलाई हामीले अवसर दिनुपर्थ्यो। तर संस्कृति मन्त्री बन्नु, तथापि पनि सुशील दाईहरूले यसको विरोध गर्नुभयो। गिरिजा ओली गरेको सुजाताजीलाई बनाएको कुरालाई विरोध गरेर घरैबाटै निषेधिदिनु भयो। अहिले हामीलाई के थियो भने, यो थियो भने शेरबहादुरजीलाई आज डाक्टर साहबलाई पनि बनाउन थियो, आफू पनि भोलि प्रधानमन्त्री हुँदा बेला त हाम्रो युङ मान्छेहरूले जो छन् उहाँहरूले गएर शेरबहादुरजी हामीले यो कुरा भनेको मान्छौँ, तर यो परिवर्तन गर्नु, कार्यक्रममा परिवर्तन गर्नुपर्छ, सोचाइमा, विचारमा, विवेकमा, सेलेक्सनमा व्यक्ति ल्याउने कुरा पनि सोध्नुपर्छ भनेर हामीले अडान लिएको भए हामीले अहिले धेरै कुराको परिवर्तन गर्न सक्थ्यौँ, मुलुक बनाउन सक्थ्यौँ। 1.5 महिना भयो सरकार भनेको अनिर्णयको बन्दी जस्तो, कहिले त विद्युत प्राधिकरणको कुरा, कहिले एनसिएलको कुरा गरेर त्यहाँनिर अरूको कुरामा अरूको मुद्दामा अल्झिन पर्ने थिएन कि हामीले जनताले के पाउँछन् भन्ने कुरा गर्न सक्थ्यौँ। हामी त्यहीँनिर चुकेको जस्तो मलाई महसुस भएको छ।
अहिले एनसेल र विद्युत प्राधिकरण पछाडि पछिल्लो काण्ड आछ, बालेनका फलोवर बढ्ने र केपी ओलीको फलोवर घट्ने, पार्टीबाट लबी जारी गर्नेसम्म आइपुगेछ।
होइन, मुलुकको नेतृत्व गरेका पुराना नेताहरू, पुराना नेताका अनुयायीहरू मुलुकको निम्ति सोच्ने कि जनताका निम्ति सोच्ने कि नेपाली समाजका निम्ति सोच्ने कि नचाहिने कुरामा अल्झिने, यो कुरा अत्यन्तै गम्भीर बनेर आएको छ।
त्यो अहिलेको तपाईँले पार्टीभित्रको कुरा चाहिँ बडा संवेदनशील कुरा गर्नुभएको थियो। तपाईँले बीपी कोइरालासँग पनि सङ्गत गर्नुभयो थोर बहुत।
36 सालको त्यो तपाईँलाई कस्तो 36 सालको जनसङ्ग्रहको परिणामपछि बीपी पाल्पामा जानुभयो है, धवल पुस्तकालय माथि भन्छ त्यहाँ हरि भट्टराईजीको घर, वा अहिले हरि भट्टराई हुनुहुन्न, धेरै ठुलो क्रान्तिकारी नेता एमा कम्युनिस्ट पार्टीको, उहाँलाई चाहिँ नि बीपीले कन्भिन्स गरेर बहुदलको प्रचार गर्नु लिएर आउनुभयो नेपालमा। र उहाँले बीपीले उहाँलाई के भन्नुभएको थियो, म तिम्रो घर एकचोटि आउँछु भनेको कारणले 36 सालको जन्मसङ्ग्रहपछि उहाँ जानुभयो। र बीपीले मलाई त्यति बेला के भन्नु भने, भन त तिमी त, म त पाल्पामा भन्ने, तिमीलाई को कोला पठाइदिनुपर्छ भन है, बोल्न गर्न भन्ने कला भन, तिमीलाई को मनपर्छ त्यस्तो किसिमका कुरा गर्ने, यो पञ्चायतमा के गर्ने, कसरी जाने, तिमीलाई के लाग्छ, तिमीहरूको सोचाइ के हो, यस्तो समेत मलाई बीपीसीले कुरा गर्नुहुन्छ।
मैले यो प्रसङ्ग किन ल्याएँ भने बीपीको काम गराई हेर्नुभयो, त्यस पछाडि अब कुनै न कुनै रूपमा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै शेरबहादुर देउवासम्म देख्नुभयो, बेहोर्नुभयो।
कृष्णजी
तपाईँले जगदीश खरेलजीसँगको अन्तर्वार्तामा एक महिना अगाडि कङ्ग्रेस यति लामो विरासत बोकेको पार्टी, तर शेरबहादुर देउवा जति चतुर, शेरबहादुर देउवा जति पार्टीलाई मिलाउन सक्ने र शेरबहादुर देउवा जति सबैलाई समेट्न सक्ने पात्र अहिलेसम्म देखाएको छैन, यति शक्तिशाली सभापति देखाएको छैन भन्नुभएको थियो। मैले सही भने?
अहिले मैले यसरी भनेको, गिरिजाबाबुले त सुशीललाई पनि मिलाउन सक्नु भएन नि, जो गिरिजाबाबुको उत्तराधिकारी सुशील कोइराला होइन। तर शेरबहादुरजीले आफ्ना मानिसहरूलाई मात्रै मन्त्री बनाउँदाखेरि पनि, समाजका जिम्मेवार, पार्टीका जिम्मेवार मान्छेहरूलाई बनाउँदा पनि अहिलेका हाम्रा नेताहरूले एक एकवटा मन्त्री दुई दुईवटा लिएर चाहिँ नि अरूलाई परेको अन्यायमा पनि बोल्न नसक्ने भनेपछि शेरबहादुर जस्तो व्यवस्थापन त कसैको रहन्छ नि। थोरै थोरै कलो, छोटो सानो मुख भएका थोरै थोरै एक एकवटा कलो राखिदिएर सबैलाई मौन धारण गराउन सक्ने शेरबहादुरजी जस्तो मान्छे त मैले त देखेको थिएन त।
मुखमा बुझो लगाइदिने,
गिरिजाबाबु किसुनले गर्ने कुरालाई गिरिजाबाबुले विरोध गर्नुभयो, गिरिजाबाबुले गर्ने कुरालाई चाहिँ नि तपाईँलाई सुशील दाईहरूले कुरा गर्नु, बिपीले गर्ने कुराहरूलाई हर शमशेरज्यूहरूले, सुवर्ण शमशेरज्यूहरूले केही कुरा असन्तुष्टि व्यक्त गर्नुहोला, देखिन्थ्यो नि। अहिले त सबै मौन धारण गर्ने के हो? कस्तो राम्रो व्यवस्थापन रहेछ, कस्तो चिनेको मान्छे ठ्याक ठ्याक एक एकवटा कललाई कलो खुवाएपछि सबै ठिक लाग्ने भन्ने कुरा मलाई त्यसरी मैले यसको व्याख्या गरेको। तर पनि म एउटा कुरा भन्छु, अहिले पनि छलफल गर्नका निम्ति शेरबहादुरजी जति मौन हुन्छ नि, गएपछि सबै मैले पाएँ राम्रो हुने, मैले नपाएँ नराम्रो हुने होइन कि। शेरबहादुरजीले मलाई तिमी नजाउ त भन्नुभयो, जसलाई मैले बोकेको थिएँ यति भने धेरै नखोज्नु होला, उसले त सोद्धा पनि सोध्दैन। जसलाई मैले बोकेको थिएँ,
जसको विचार समूहबाट तपाईँ उपसभापति उठ्नु भएको थियो,
विचार समूह मात्र होइन, जसलाई मैले बनाएको थिएँ, त्यो विचार समूह बनाएको थिएँ, त्यो विचार समूहलाई एउटा टाउको ल्याएर माथि राखेर सबै यो युवाहरूलाई हामीले दिएका थियौँ, जो अहिले उपसभापति महामन्त्री हुन्छन्, सोद्धा पनि सोध्दैन।
गुट भनौँ न,
भनेपछि त मैले यसरी हेरेँ, कमसेकम एउटा लिडरले भन्न सक्नुपर्छ, तिमी हुने नहुने, म नहुन पनि सक्छु नि, हुनुपर्छ भन्ने छैन नि। म त चाणक्यको स्कुलिङ पनि हो नि, मेरो गीताको पनि हो नि, महाभारतको पनि हो नि। चाणक्य आफू बन्न नसक्ने भएर होइन नि, उनले चन्द्रगुप्त खोजे नि। कति महत्त्वपूर्ण कुरा छ नि त। चाणक्य चन्द्रगुप्त खोज्न पर्छ र चाणक्यले। यदि चाणक्य अमेरिका युरोपमा जन्मिएको भए अरू कुनै पनि धर्म आउने थिएन आज। यदि महाभारतमा भीष्म पितामह, द्रोणाचार्य, अङ्गराज कर्णहरू नमारिएको भए सनातन धर्मको विश्व बन्थ्यो नि। त्यो कति बन्थ्यो, कति अहिंसक संसार बन्थ्यो होला भन्ने पनि त बुझ्नु पर्यो नि। यो कुरा पनि मैले हेरेर त्यो स्कुलको विद्यार्थी पनि हो नि म चन्द्र भण्डारीको नेपाली कङ्ग्रेसको वा नेपालको राजनीतिक पार्टीको विद्यार्थी मात्र होइन, त्यो स्कुलको विद्यार्थी पनि हुन् नि। त्यस कारण मसित कुरा गर्दा त धेरै कुराले विचार गर्नु पर्यो नि।
तपाईँले एकैपटक यो उत्तरमा तिनवटा कुरा सङ्केत गर्नुभयो। एउटा त तपाईँ अहिले पछिल्लो समय खुलेरै शेरबहादुरभन्दा इतर गुटको हुनुहुन्थ्यो, उपसभापति पराजित हुनुभयो होइन?
होइन, शेरबहादुरजीलाई यो बस्नु हुँदैन, शेरबहादुरजी पार्टी सभापति बन्नु हुँदैन, शेरबहादुरजीले उत्तराधिकारी खोज्नुपर्छ, अब हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो नि। उहाँलाई सम्मान गरेर
तपाईँलाई त चित्त बुझाउन सक्नुभयो, चन्द्रजी अहिले नजानुस् भनेर भन्दा तपाईँलाई सन्तोष लाग्यो भनेपछि तपाईँलाई चित्त बुझाउनु भयो एकैपटक शेरबहादुरजीले। अनि तपाईँले के भन्नुभयो, असाध्यै उग्र उग्र कुरा गर्ने, बाहिर चाहिँ विभिन्न कुरा गर्ने गगनजी विश्वजीहरूलाई एक एकवटा मुखमा बुझो लगाइदिन सफल हुनुभयो पनि एकै यही उत्तरमा तपाईँले भन्न सफल हुनुभयो। र तेस्रो
होइन, नै म यति यसले विवाद मैले गगनलाई होस्, विश्वलाई होस् वा एमालेका हुन् वा माओवादीका जो यङ जेनेरेसन आएका छन् नि, यिनीहरूलाई सानातिना गल्ती गर्लान् यिनले, तर यिनलाई कमजोर बनाउने काम म गर्दिनँ है। फेरि एउटा कुरा भन्नु, तर यिनीहरू फरक तरिकाले सोध्न पर्थ्यो भन्ने कुरा मैले जस्तो अस्ति केन्द्रीय समितिमा विश्वले राखेँ नि, कस्तो एकदम राम्ररी राखेँ कि के भन्ने भन्नुहुन्छ भने शेरबहादुरजी हजुर गज जग ज ग जको कार्यक्रम पनि ल्याउनु भयो, दलितको कार्यक्रम ल्याउनु भयो, सुकुम्बासीको ल्याउनु भयो, सारा गर्नुभयो। त्यति मात्रै गर्नु भएन, सुदूरपश्चिमलाई नेपालसित जोड्नुभयो। सुदूरपश्चिमका मानिसहरू त तपाईँलाई इन्डिया भएर जानु पर्थ्यो नि, जोड्नुभयो, सारा काम गर्नुभयो। तर एउटा काम गर्न छ हजुरले बाँकी भन्नुभयो, के को त्याग गर्नु बाँकी छ भने मिठो शैली हो नि। त्यस कारण मैले यङ जेनेरेसनहरू हजुरले गगन विश्वको नाम लिएको भएर मैले भनेको उनीहरूलाई होइन
अब जो पदासीन छ तपाईँहरूको नेता हो नि त अहिले त होइन, हिजो पो तपाईँ नेता हुनुहुन्थ्यो, अहिले त तपाईँको नेता हो।
मेरो नेता हुन्, तर पनि उहाँहरूलाई चाहिँ नि कमजोर बनाउन गएको होइन, तर निर्णय गर्ने बेलामा हतार गर्नु भयो भने मैले सबैलाई भनेको, जो जसले भाग लिए उनीहरूले सबैलाई भनेको।
नखोजे पनि तपाईँले त भन्नुभयो नि, मुखमा बुझो लाग्यो त भन्नुभयो नि तपाईँले, उहाँहरूलाई भने हो नि।
तर फेरि अर्को पनि छ, फेरि
लु त
गगनले प्रदीपलाई बनाए भन्ने भयो। अब काठमाडौँमा तपाईँलाई रविहरू छन्, बालेनजीहरू छन् नि त। त्यो गर्दाखेरि गगनकोले एकजना साथी खोज्नुलाई त्यसलाई त्यो अनर्थ पनि लिनुहुन्न भन्न पनि मैले आफूले त्यसलाई व्याख्या गरेको छु। किन दुईजना जनप्रतिनिधि उठ्दाखेरि त भोलिको लागि बाटो त ठिकै होला नि एक्लैभन्दा। त्यस कारण यसलाई पनि मैले अरूले त्यसलाई मैले सुविधा दिएको छु, त्यसलाई मैले ठिकै हो भन्ने पनि लागेको छ कि किनभने पावर पोलिटिक्समा आदर्श मात्रै चल्दैन।
शङ्काको सुविधा दिनुभयो तपाईँले। आफूभन्दा अनुजहरू अगाडि लागे भन्ने कुराले भित्रभित्र अलिअलि अलिअलि
मलाई पटक्कै छैन भनेर तपाईँलाई भन्छु है, मलाई यो कुरा किनभने गगनहरू जो छ बन्नुमा मेरो पनि ठुलो हात छ, त्यसमा मेरो पनि पसिना बगेको छ नि। त्यसमा आफ्नो पसिना बगेको कुरालाई अगाडि बढे भन्ने होइन, तर उहाँहरूको बाधक र उहाँहरूलाई कमजोर गराउने मैले गर्नुहुन्न। मैले मेरो ठाउँ खोज्नुपर्छ, तर मेरो ठाउँ खोज्दाखेरि उहाँहरूलाई कमजोर बनाएर अनावश्यक लान्छना लाएर कुरा गरेर हिँड्नुहुन्न भन्ने मेरो राजनीतिक संस्कार, सामाजिक संस्कार, मेरो सांस्कृतिक संस्कार, मेरो कुलको संस्कारलाई पनि मैले भुल्नु भन्नु
अघि तिनवटा कुरा भन्दै थिएँ। तेस्रो चाहिँ तपाईँले अब 2 वर्ष पश्चात केपी ओलीले छोडिरहँदा त्यस पछाडि बन्ने शेरबहादुरको क्याबिनेटमा आफ्नो मन्त्रालय चाहिँ सुरक्षित गर्नुभयो। यही उत्तरमा क्या तिनवटा,
होइन। म अब मलाई एउटा कुरा टिका होइन, मैले भन्छु, मलाई के छ भने यदि म गएको भए, मन्दिरमा गएको भए अहिले जनताका जुन इस्युहरू शिक्षाका, स्वास्थ्यका, विकास निर्माणका, मुलुकका जुन इस्युहरू मैले जनता सदनमा बेस्ट युज गरिरहेको छु, प्रयोग गरेको थिएँ नि, त्यो गर्न पाउँथेन नि।
किनभने आज यो विषयमा चपाएर किन बोल्नुहुन्न भने
यो कुरा पनि हामीले बुझ्नुपर्छ, मैले गर्न पाउँथेन नि। त्यस कारण मैले आफू मन्त्री भन्नुभन्दा यो कुरालाई मैले ठुलो मानेको छु। तर तपाईँलाई आज तपाईँका सामान्य भन्छु, म अहिलेका नेताहरूसित अब म मन्त्री देऊ भन्न माग्न म जाँदिनँ। यति कुरा तपाईँलाई प्रतिबद्धता व्यक्त गर्छु, म जाँदिनँ,
नेतृत्वले आफै बुझ्नु पर्यो।
म जाँदा पनि जाँदिनँ। सोधेछन् भने विचार गरौँला। फेरि उहाँहरूसित दिन त ठुलो छाती पो हुनुपर्छ, खोज्न त को योग्य छ, कसले गर्न सक्छ, खोज्न त त्यो दूरदृष्टि दृष्टि भएको व्यक्ति नै हुनुपर्छ। न उहाँहरूसित त्यो रहेछ, न ठुलो छाती रहेछ। त्यो सानो छातीलाई कोट्याएर मलाई मन्त्री दिनुहोस् भन्न अब म जाँदिनँ। म यो पार्टीको नेतृत्व गर्ने हो, यो देशमा पार्टी सभापति बन्ने हो, देशको प्रधानमन्त्री बन्ने हो र यो मुलुकलाई आमूल परिवर्तन गर्ने हो। अब म सानो क्षुद्र कुरामा म लाग्दिनँ।
यो त तपाईँले पहिलोचोटि भन्दै हुनुहुन्छ त यति यति सपाट रूपमा।
मैले पहिले पनि भने, यति सपाट रूपमा मैले आज तपाईँलाई भने, यो घटना पनि त यो पहिलोचोटि हुँदैछ नि।
तपाईँ उपसभापति जित्या भए त स्वाभाविक रूपमा अहिलेको यो महाधिवेशनमा तपाईँ सभापतिको प्रत्याशी हुनुहुन्थ्यो।
म उपसभापति जित्यो भए म सभापतिको उम्मेदवार पनि हुन्थेँ, म भोलि पनि हुन्छु। म यति कुरा भने म संसदीय दलमा पनि उठ्थेँ। मैले केही कुराहरू मेरो आफ्नो तर्फबाट कमी कमजोरी रहे, मेरो आफ्नो तर्फ भावनामा भएर होस्, बढी प्रेमको कारणले होस्, साथीभाइपट्टिको प्रेम कारणले होस् वा मेरो विश्वासको कारणले होस्, मबाट विगतमा केही कमी कमजोरी रहे। त्यसकारण मैले हिजो जुन यो मुलुकको लागि, नेपालको प्रजातन्त्रका निम्ति जो गरिए नि, तीमा त्यो योगदान पछि पर्यो। यही कुरा मैले महसुस गरेको छु।
तपाईँमा चाहिँ भावुकता अनि सँगसँगै असाध्यै संवेदनशीलता बढी हुन्छ। राजनीतिमा, पार्टीमा, सङ्गठनमा अगाडि बढ्नका लागि त दीर्घकालीन रणनीति र अल्पकालीन कार्यनीतिदेखि लिएर सबै कुरा आवश्यक पर्छ नि।
होइन, दुईवटा कुरा भन्नु रहेछ कि कस्तो राम्रो कुरा उठाउनु, जो कुरा मैले अस्ति प्रदीप गिरीजीको प्रजातान्त्रिक समाजवादी निष्ठामा कुरा गरेको थिएँ। कस्तो रहेछ निष्ठा, साधन र साध्य भन्ने हुँदो रहेछ कि होइन। मेकबलीहरूले के भन्यो भने साधनको साध्यको प्राप्तिको निम्ति जस्तो सुकै साधन प्रयोग गरे पनि हुन्छ भने, गान्धीजीहरूले के भन्नुभयो भने साधनको साध्यको प्राप्त गर्नको निम्ति सही साधन उपयोग गर्नुपर्छ भन्ने गान्धीज्यूले। त्यस कारणले गर्दाखेरि सुभाष चन्द्र बोसहरूसित उहाँको डिफरेन्स रह्यो, डिफर रह्यो। अहिले मैले बुझेको तपाईँले भनेको साध्य मुलुक बनाउन छ, पार्टीको सभापति बन्न छ, प्रधानमन्त्री बन्नु छ भने त्यो साध्य प्राप्त गर्नको निम्ति जस्तोसुकै साधन प्रयोग गर्नुपर्छ भन्ने बाटोमा म गान्धीको बाटोमा गएँ। ढाँट्न पर्दो रहेछ, छल्न पर्दो रहेछ, जसले दिए पनि लिन पर्दो रहेछ, त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने हुने रहेछ। त्यस कारणले अब यसलाई कन्फ्युज छ कुन बाटो लैजाने भन्ने कुरा म आफै पनि कन्फ्युज छु, तपाईँलाई मैले एकदम भन्यो।
नेपाल जस्तो देशमा त तपाईँले तपाईँको पार्टीभित्रको व्यवस्थापन मात्रै होइन, भू राजनीतिको पनि व्यवस्थापन गर्नुपर्छ। तपाईँले पार्टीको नेतृत्व आँक्नु, अझ मुलुकको नेतृत्व आँक्नु भने त यहाँ खालि एउटा मेरो सपना छ, मेरो इच्छा छ, मेरो आकाङ्क्षा छ, मसँग योजना छन् मात्रै भनेर कहाँ पुग्छ र?
होइन, यो तपाईँले एउटा कुरा भन्नु, भू राजनीतिको कुरा गर्दाखेरि हामीले एउटा कुरा गर्नु बुझ्नुपर्छ है। चाहे राजाको टाइममा होस्, चाहे तपाईँले कृष्णजीको बेला होस् वा गिरिजाबाबुको बेला होस्, चाहे शेरबहादुरजीको बेला होस्, हामी जो जोलाई प्रधानमन्त्री बनाएका छौँ नि भू राजनीतिको भन्दा फरक तरिकाले गरेका छौँ। यति कुरा हामीले बुझ्नुपर्छ है यसलाई पनि। चाहे गिरिजाबाबुको टाइममा होस्, चाहे तपाईँलाई शेरबहादुरजीको टाइममा होस्, माओवादीलाई मिलाएर जाने कुरालाई कसले मानेको थियो र? शेरबहादुरजीले एक्लै गरेको नि। अहिले र कङ्ग्रेस र एमाले मिलेर जाने कुरालाई कसले मानेको थियो र? कङ्ग्रेस र एमालेका नेताहरूले गरेको नि। यो पोजिटिभ कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ है। तर एक थरी मान्छे कस्तो छ भन्नुहुन्छ नेपालमा, अरूको कुरा गरेर, अरूको भाषण गरेर, अरूको तर्क गरेर चाइनाले के गरिदिन्छ, इन्डियाले के गरिदिन्छ भन्ने त्यो धेरै यस्ता कुरा गर्ने मान्छेहरू अत्यन्तै कमजोर, अत्यन्त तलबी रूपमा बसेका, अत्यन्त निम्ति बाँच्नका निम्ति मात्रै बाँचेका व्यक्तिहरूले गर्ने कुरा हो है। आज मैले टिकारामजी यो कार्यक्रमबाट यो कुरा भने है। त्यस कारण नेपालीहरूलाई धेरै कमजोर ठान्न हुँदैन। भलै मेरो नेताहरूसित असमझदारी छ, शेरबहादुरजीसित पनि छ होला, केपी ओलीजीसित पनि छ, हिजोको नेताहरू पनि थियो, तर आफ्नै ग्राउन्डमा धेरै राजनीति गरेका थिए। यस कुरालाई म सम्मान गर्नुपर्छ। मलाई आज यो कुरा तपाईँको यो पहिलोचोटि भन्दैछु मैले, चाहे वीरेन्द्रको बेला होस्, मैले त्यसलाई पनि हेरेको छु, सबैलाई हेरेको छु, त्यति धेरै छैन।
हिजो मात्रै पनि केपी ओलीले सूर्यनाथ उपाध्यायको पुस्तक विमोचनमा पनि जब आफू कमजोर होइन्छ त्यो कमजोरी लुकाउनलाई, आफ्नो अक्षमता लुकाउनलाई भूराजनीतिमा धेरै कुरा थोपर्दिने बानी पनि छ क्या धेरैहरूको भन्नुहुन्थ्यो उहाँले।
एकदम त्यो पनि केपीजीले भनेको यो कुरा पनि सत्य हो। आफ्नो कमजोरी, दलाली गर्ने, लाचीपन, दलालीपन, चुनावमा पैसा लिने, स्कलरसिपमा बिक्ने, यस्तो टाइपको लिडरसिप नेपालमा आयो नि।
आफ्नो लाछीपन
तिनले पालेका विज्ञ जस्ता देखिए नि, तिनले ल्याएका, तिनले सडकमा गर्ने कुतर्क हो, यो गलत हो। र नेपालमा धेरै कुराहरूमा, धेरै इभेन्टहरूमा यसलाई नेपालको नेताहरूले त नि कमजोर पारेका छन्। यो कुरालाई हामीले एप्रिसिएट गर्नुपर्छ।
प्रसङ्ग अथवा नेतृत्व गर्ने नेता अथवा नेतृत्वले हो, तर असल रूपमा टेक्नोक्राट्स र विज्ञहरूले त हो नि देशलाई अगाडि बढाउने। के हो त्यो विज्ञहरूको भूमिका भने?
नेपालमा त विज्ञ नै रहेनन्, सबै अरूको कपी पेस्ट गर्ने हुन्। यो कपी पेस्ट नगर्ने भए हामीले बनाएको संरचना यस्तै हुन्थे। हामीले बनाएको संरचना नेपालको अर्थतन्त्रले धाप्न नसक्ने हुन्थ्यो भने नेपालको अर्थतन्त्र, नेपालको सामाजिक बनोट, नेपालको भू बनोट, नेपालको संस्कृति, नेपालको भाषाभाषी सबैको कम्बिनेसन हुन्थेन भने नेपालको अर्थतन्त्रले थाम्न नसक्ने हिजो हामीले संरचना बनायौँ कि बनाइनौँ?
अहिले त्यही बोकाको मुखमा कुविन्डो भइरहेछ।
यही विज्ञले गर्दा होइन, यही नेताले पालेको विज्ञको कारणले गर्दा होइन। गलत मान्छे त मात्रै त नेताको नजिक पुगेछन् नि। अहिले बनाएका एम्बेसडरहरू हेर्नुहोस्, हिजो बनाएका एम्बेसडरहरू हेर्नुहोस्, एक दुईटा बाहेक कसैले मुलुकको निम्ति गरेका छन्? एउटा एम्बुलेन्स माग्न गएको छ, एउटा बस माग्न गएको छ, एउटा एनजिओलाई पैसा माग्न गएको छ। यही हो नेपालको प्रतिनिधित्व गर्ने एम्बेसडरहरूले।
यस्तो देखियो नेपाल। त्यसमा हाम्रो लिडरहरूको कमजोरी कहाँनिर देखियो भन्नुहुन्छ भने यिनीहरूको सिलेक्सनै रङ भयो, सिलेक्सनै रङ भयो। अहिले पनि यिनीहरूले सिलेक्सन गरेको रङ अहिले 1.5 महिना भयो कङ्ग्रेस र एमालेको सरकार बनेको। हामीले पैसा बिना धेरै निर्णयहरू गर्न सक्छौँ नि मुलुकको निम्ति, शिक्षामा गर्न सक्छौँ, स्वास्थ्यमा गर्न सक्छौँ, जलस्रोतमा गर्न सक्छौँ, विकास निर्माणमा धेरै कामहरू गर्न सक्छौँ नि। तर निर्णय नगरिकन एनसिएलसित लडीबुडी गरेको छ, विद्युत प्राधिकरणसित लडीबुडी गरेको छ, अर्को के गरेको छ, यो पनि कुनै तरिका हो सरकार चलाउने? यो कुरामा फेरि हाम्रो नेताहरूको अत्यन्तै ठुलो कमी कमजोरी रह्यो। हाम्रो नेतामा लोभ पलायो, मुलुकको निम्ति लोभ पलाउनु हुन्न थियो। लोभले गर्दा पार्टीभित्र पनि गुट उपगुट, पार्टीभित्र गुट उपगुट गर्नेले मुलुक सिङ्गो मुलुक चलाउन सक्छ? सक्दैन। यस्तो स्थिति रह्यो।
स्थायी सरकार भने निजामती कर्मचारी, त्यसको चाहिँ अवस्था?
निजामती कस्तो भने आज टिकारामजीहरूले एकदम राम्रो कुरा गराउनु भयो। हामीसित एकातिर फर्स्ट क्लास नम्बर ल्याएको स्टुडेन्ट डक्टर भयो, एक थरी इन्जिनियर भयो, एउटा जनरल एजुकेसन पढेको भयो। अब कस्तो भने जनरल एजुकेसन पढेका व्यक्तिहरूको बाहुल्यता भयो निजामती क्षेत्रमा। उसले आफ्नो मात्रै विज्ञापन खुलाउँछ, न डक्टरको खुलाउँछ, न इन्जिनियरको खुलाउँछ, न सोसल साइन्टिस्टहरूको खुलाउँछ, खुलाउँदैन, कुनै पनि विज्ञापन खुलाउँदैन। उसले आफ्नो मात्रै विज्ञापन खुलाउँछ र त्यो माथि भएको कर्मचारी तन्त्र र एकदम एम्बिसियन पोलिटिसियनहरू अत्यन्तै धेरै करप्ट भए, भ्रष्ट भए र त्यो कर्मचारी तन्त्रले त्यही गर्न सिकायो। न उसले छिटो काम गर्छ। मलाई के लागेको थियो भन्नुहुन्छ भने मेरो पिएचडीको सिलसिलामा म अक्सफोर्ड गएको थिएँ। त्यहाँ एकजना व्यक्ति, मेरो गुल्मीको व्यक्ति चाहिँ नि पिएचडी गर्दै हुनुहुँदैछ, स्कलरसिपमा जानुभएको। र मलाई के लाग्यो भने र नेपालमा आएँ, तिनी को रहेछन् भन्छ, नेपाल सरकारको अधिकृत रहेछन् क्या। त्यसपछि त्यति बेला मुख्य सचिव हुनुहुन्थ्यो लीलामणिजी। मैले लीलामणिजी, मैले यस्तो मान्छे देखेँ अक्सफोर्डमा, नेपाल सरकारको अधिकृत, स्कलरसिपमा पिएचडी गर्दै, उहाँलाई केही दिनुहोस् न भने मैले। उहाँले आफ्नै अफिसमा ल्याउनु रहेछ क्या। तर उहाँले चाहिँ नि के भने अधिकृत हुनु रहेछ, उपसचिव सहसचिव हुन सक्नु रहेछ। माधव घिमिरे जो तपाईँलाई मुख्य सचिव भएर तपाईँले गृहमन्त्री भएर जानुभयो, उहाँको र मेरो एउटै साल एसएलसी हो, हामी सँगै पढेको।
गृहमन्त्री भएर
उहाँले मलाई सभापति पढ्दा मलाई भोट दिएको। सुन्नु, लीलामणिजी त्यसरी नै अगाडि जानु। उहाँ त मैले सोधेँ उहाँलाई, तपाईँ उपसचिव सहसचिव हुन सक्नु भएन भन्दा म सकिनँ भन्नुभयो है। त्यसपछि मैले बा अक्सफोर्डको चाहिँ नि स्कलरसिप पाउन सजिलो रहेछ, नेपालमा अधिकृत उपसचिव सहसचिव हुन त गाह्रो रहेछ नि भन्ने मैले फिल गरेँ। तर कार्यान्वयन क्षेत्रमा, कार्य सम्पादनको क्षेत्रमा अत्यन्तै नेपालको ब्युरोक्रेसी कमजोर देखियो, एकदम स्वार्थी देखियो। सबैलाई भन्न खोजेको होइन, जसले गर्न खोजेको थिए उनीहरू पनि ट्रेड युनियनको नाममा त्यसै संरक्षित भए होइन, जसले गर्दाखेरि मुलुक चाहिँ नि एकदम अप्ठ्यारोमा पर्यो। यो अहिले 85,000 कर्मचारी छ नि, जनप्रतिनिधि 36,000 छ, यसलाई घटाएर आधी बनाउनुपर्छ। यो ब्युरोक्रेसीलाई पनि घटाएर आधी बनाउनुपर्छ। त्यसमा 20% डक्टर इन्जिनियरहरू पनि थोपिदियो भने एउटा डक्टर प्रशासक पनि बन्न सक्छ, एउटा इन्जिनियर प्रशासक पनि बन्न सक्छ, तर एउटा जनरल एजुकेसन पढेको व्यक्ति डक्टर पनि बन्न सक्दैन, इन्जिनियर पनि बन्न सक्दैन। त्यस कारण फराकिलो रूपले जानुपर्छ। हाम्रो यो कर्मचारी तन्त्र र यो नेतृत्वको यो सोचले अब मुलुक बन्न सक्दैन र नेपालमा अब वृद्धहरूको स्थान मात्रै बन्छ, हेर्दै जानु होला।
उपल्लो तहको निजामती कर्मचारी त उसले म कम्तीमा 2 वर्ष 3 वर्ष 4 वर्ष यहाँ बस्न सक्छु भनौँ भने पो त्यो मन्त्रालय बुझ्छ, आफ्नो काम बुझ्छ, आफू के अरे सार्वजनिक प्रशासनमा आएको म राष्ट्रसेवक हुँ भनेर भन्ने ठान्छ। आफ्नै सुरक्षणको ग्यारेन्टी हुँदैन, आफू कहाँ बस्छु भन्ने। अनि
होइन, यिनीहरू आफै नेता कहाँ दौडधुप गर्छन्। मैले यत्रो ठुलो महत्त्वपूर्ण कर्मचारी तन्त्रलाई अपमान गरेको होइन, यत्रो धेरै लडेका नेताहरूलाई मैले अपमान गरेको होइन, तर उहाँहरूको कार्यशैलीले, उहाँहरूको सोचले आज नेपालमा कुनै पनि युवाहरू बस्न नसक्ने भयो नि, कुनै पनि विकास योजना समयमा सम्पन्न हुन सकेनन् नि, कुनै पनि योजना समय अनुकूल भएनन् नि। अहिले हामीले 20 अरब रुपियाँ त हामीले योजना कम्प्लिट भएको बिलको विकास निर्माण व्यवसायलाई तिर्न रहेछ। 6 खरबका योजनाहरू तपाईँलाई त बिना पैसाका रहेछन् क्या। यो कसले रोक्ने त? कर्मचारी तन्त्रले रोक्नु पर्दैन, नेताले भन्दा हुन्छ, उनले रोक्नु पर्दैन। उनीहरू त स्थायी सरकार हो नि। नेता त अहिले मन्त्री त 3-3 महिना 6-6 महिनामा एक एक वर्षमा परिवर्तन भएको देखिएन, 2-2 वर्षमा त प्रधानमन्त्री चेन्ज हुनु रहेछ नि। यिनले रोक्न पर्दैन, यत्रो पढेर लेखेर आएको हो नि।
म यसलाई उल्ट्याएर भनौँ, 2048 सालमा शेरबहादुर देउवाजी गृहमन्त्री हुनुहुन्थ्यो, अब 83 सालमा उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
भन्नु
फरक हेर्नुहोस्, 48बाट 83। 2051 सालमा केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो, अहिले उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अब यसको फेरिस्ता मैले कहाँसम्म जाने? स्थायी सरकार को रहेछ त?
होइन, नेपाल यो अन्तको हेर्दाखेरि हो। त्यसै कारणले त
अब त्यति बेलाका निजामती कर्मचारी त अवकाश भइवरी के के भइसक्यो अनि त्यसैले अब स्थायी सरकार के हो भन्ने पनि हामीले पुनरावलोकन गर्नु पर्ला।
भए रिटायर भएर लौरो टेकेर हिँड्ने कि त कोही विदेशमा छन्। होइन, नेपालको कन्टेन्ट होइन, यसलाई पनि दुईचोटि जस्तो हाम्रो विश्वप्रकाशजी नेपाली कङ्ग्रेसको महामन्त्री, हाम्रो गगनजीहरूले जो कार्यक्रमहरू पार्टीभित्र ल्याएका छन् नि, त्यो अरू पार्टीलाई पनि काम लाग्छ। दुईचोटि प्रधानमन्त्री हुने, दुईचोटि मन्त्री हुने भन्ने छ नि, त्यो राम्रो छ। किनभने तर 5 वर्ष चलाउन दिनुपर्छ भन्नेतिर पनि हामीले स्थायी रूपले पनि सोच्नुपर्छ। राजनीतिक
विश्वप्रकाशजीको त एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक सांसद,
संसदलाई त रोक्न हुन्न, जनतालाई आउने कुरा विश्वज्यूले जनताबाट अनुमति, जनताबाट आउने कुरालाई हामीले रोक्न हुन्न, किन पिपुलले दिने हो भोट त, त्यो रोक्न हुन्न।
पछि पुनरावलोकन पनि गर्नुभयो।
प्रधानमन्त्री 10 वर्षभन्दा बढी दुईचोटि भन्दा हुन त हुँदैन। मन्त्री पनि दुईचोटि भयो भने पनि उसले आफ्नो पर्फर्मेन्स देखाउन सक्छ, प्रधानमन्त्रीको लाइनमा जान्छ कि त रिटायर हुन्छ। त्यसरी पनि हामीले मुलुक स्थायित्व, राजनीतिक अस्थिरताको कारणले पनि यो मुलुक यस्तो स्थिति भयो। अब अर्को कुरा के भने सबै संवैधानिक निकायमा त्यो असफल भएका कर्मचारीहरू चिफ भए। अहिले अख्तियारले धेरै काम गर्न सक्थ्यो नि, होइन, सबै गर्न सक्थ्यो नि, गरेन नि।
सचिव हुनु भनेको त संवैधानिक निकायमा अथवा राजदूतमा जाने वेटिङ लिस्टमा बसे जस्तो भयो,
कुनै शिक्षा होइन, त्यहाँ पनि राम्रा मान्छेले तलैबाटै ठाउँ पाएन क्या। तपाईँलाई भन्छु, मैले गरेको लीलामणिजी चाइना राजदूत हुनु नि, 23 वर्षपछि राष्ट्रपति त ल्याउनु हो केही समयलाई भए पनि,
तर पुरा कार्यकाल नगरी फर्किनु पर्यो।
तर केही कार्यकाल नपुगिकन फर्किनु पर्यो। जस्तै मैले सदनमा भनेको छु, बाबुरामजी हुनुहुन्छ, मिनेन्द्र हुनुहुन्छ, खतिवडाजी अहिले तपाईँलाई प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हुनुहुन्छ, अरू केही व्यक्ति होला, उहाँहरूलाई विभिन्न ठाउँमा अमेरिकामा पढेकोलाई चाइनामा, चाइनामा पढेकोलाई अर्कोमा राजदूत भएर ट्यालेन्ट मान्छेलाई दिने हो भने त त्यहाँको राष्ट्र अध्यक्षले पनि बायोडाटा हेर्थ्यो नि, न मन्त्रीको बायोडाटा हेर्ने जस्तो, न राजदूतको बायोडाटा हेर्ने जस्तो, न कुनै संवैधानिक निकायमा नियुक्ति गरेका मानिसहरूको बायोडाटा हेर्ने जस्तो तरिकाले मुलुक बन्छ र भने मुलुक त पृथक हो नि। मैले पहिले पनि हजुरसित निवेदन गरेको छु, भगवान् कृष्ण चाहिँ नि तपाईँलाई महाभारत बन्नु चाहिँ नि शान्तिदूत बनेर गएको होइन, अर्जुनलाई पठाउन सक्थे, सहदेवलाई पठाउन सक्थे, नकुललाई पठाउन सक्थे, द्रौपदीलाई पठाउन सक्थे, त आफै किन गए त? उनी त भगवान् थिए नि, किन गए पनि उनलाई महाभारतको युद्ध रोक्न थियो, ठुलो सानो भन्ने कुरा थिएन। त्यसैले देशको प्रतिनिधित्व भनेको त जो भएर पनि जान पनि हुन्छ नि। मातृका अमेरिकाको प्रधानमन्त्री हुनुभयो होइन, पूर्व प्रधानमन्त्री भइसक्यो मान्छे 19 सालमा।
19 सालमा त्यो चाहिँ अब आवश्यकताको सिद्धान्त भन्दा पनि उहाँलाई व्यवस्थापन होला।
अहिले पनि होइन, अहिले त हाम्रो देशलाई आवश्यकता छ नि। बाबुरामजीलाई किन फाल्टु कुरा गर्न, नचाहिने अरूलाई गाली गर्न राखिरहने, कुनै जिम्मेवार दिने नि। उनी पनि त नेपाल होल फर्स्ट त्यसै भएको थिएनन् होला नि त।
उहाँले त पुनर्निर्माण प्राधिकरणकै नेतृत्व गर्न पनि म तयार छु भन्नुभएको थियो नि।
मिनेन्द्र डाक्टर साहबहरूलाई किन खाली राख्ने? यस्ता धेरै मानिसहरू छन्। लीलामणिजीलाई किन खाली राख्ने? ठाउँ राज्यले जिम्मा दिने होइन। एमाले काङ्ग्रेस भन्न राम्रो ब्रेनलाई हत्याइदिने त भएन नि। त्यस कारणले गर्दा सही मान्छे सही ठाउँमा हामीले छान्न नसकेको कारणले गर्दा मुलुक असफल राष्ट्र भयो। असफल राष्ट्र भयो, यिनले सफल भन्नुहुन्छ। जसले आफ्नो काम गरेको ऋण तिर्न सक्दैन त्यो देश सफल हो। यिनी प्रधानमन्त्री मन्त्री यिनले नियुक्ति गर्नलाई कर्मचारी सरुवा गर्नलाई सफल भयो होला, त मुलुकको निम्ति त अहिलेको अनुहार टोटल असफल हो।
तपाईँले अघि अब त कार्यकारी प्रमुख पार्टीको सभापति नेतृत्व गर्ने भनेर भन्नुभयो नि, त्यो अठोट लिनु भनेको चाहिँ अहिले फल खान नपाए पछाडिको आवेग र उत्तेजना त होला, तर सँगसँगै काहीँ न काहीँ मैले पुनर्जीवन पाएँ, वा त्यो पाएको नेतृत्व गर्न सक्ने अथवा देश हाँक्न सक्ने भएर त्यो म्यान्डेट भएरै पो म बाँच्या हो कि भन्ने लाग्यो होला। के के गर्नुहुन्छ त तपाईँले त्यस्तो भयो भने?
होइन, मैले तपाईँलाई यो पहिला पनि भनेको छु, मलाई कुनै आवेग पनि छैन, पूर्वाग्रह पनि छैन, उत्तेजना पनि छैन, बदला पनि छैन। मैले हजुरलाई एकदम भन्छु, मेरो फरक तरिकाले मैले हेरेको छु, कसैपट्टि रिस पनि छैन है। यति कुरा मैले हजुरलाई भन्छु। मलाई यो मुलुक बनाउनु छ। मुलुक बनाउँदाखेरि मलाई सबैभन्दा लागेको ऋणै ऋणले डुबियो। यति धेरै प्राकृतिक स्रोत र साधन भएको देश, वास्तविक रूपले हामी त विदेश जानुपर्ने, ऋण खोज्ने होइन नि भन्ने मलाई सबैभन्दा पहिले लाग्छ। र मेरो भनाइ के छ भन्नुहुन्छ भने हामीसित अहिले सेयर किन्नलाई कति पैसा आउँछ?
जति पनि हुन्छ,
हुन्छ, जति पनि आउँछ। नेपालीसित पैसा रहेछ नि त। हाम्रा युवा
64 लाख त डिम्याट खाताहरू छन् भनेको लगभग हरेक परिवारको एउटा सदस्यको सेयर खाता छ।
छन्, हाम्रा युवाहरू कति बाहिर छन्? छन् नि, हाम्रा बाहिर छन्। हामी 23 खरब हाम्रो ऋण छ। अब यसको ब्याज तिर्न सक्दैनौँ भने अबदेखि म प्रधानमन्त्री भएँ भने मैले विदेशीको ऋण लिँदिनँ। मैले अब ती नेपाली र त्यो विदेशमा भएका युवाहरूको एउटा ब्याङ्क एक प्रणालीबाट पैसा लिने, त्यो पैसा उनीहरूको लगानी सरकारले जिम्मा लिएर हाइड्रोमा, सुरुङमा, पर्यटनमा, मेडिसिनमा, शिक्षामा, स्वास्थ्यमा हामीले लगायौँ भने हामीलाई कसैको ऋण दिनु पर्दैन। त्यो पैसा कहाँ जाने भयो? उनैसित जाने भयो नि, नाफा पनि उनैसित जाने भयो नि। यो सबैभन्दा पहिले हामीले गर्नुपर्ने छ। दोस्रो कुरा हामीले चाहिँ हेर्नुहोस्, मानिसहरूले औषधि उपचार गर्न नपाएर महँगो भएर 1.75 वर्षमा गरिबीको रेखा पनि छ। हामीले वीर हस्पिटलबाट, टिचिङ हस्पिटलबाट, क्यान्सर हस्पिटलबाट, सरकारी हस्पिटलबाट औषधि दिने व्यवस्था गऱ्यौँ भने 60% लेखेको मूल्यमा कम आउँछ। त्यति गर्दा पनि 40% चाहिँ नि हस्पिटललाई फाइदा हुन्छ। यो भनेको मैले मिनिमम हो, 300%सम्म फाइदा हुन्छ। मैले हजुरलाई इम्प्लान्ट गर्ने हुन्छ, हजुरलाई खुट्टा केही क्र्याक भयो भने त्यो ड्रड त्यो ऊ राखिदिन्छ नि, त्यसको 5,000लाई 50,000 भन्छ, त्यसको मूल्य निर्धारण गर र हस्पिटलमा पाउने इक्विपमेन्टहरू ल्याइदेऊ। इन्डियामा जानुपर्ने, बाहिर जानुपर्ने किन गराउँछौ, इक्विपमेन्ट ल्याइदेऊ, त्यसलाई कमिसनमा नगर न, ती बन्छ कि बन्दैन, एक यो गर्नुपर्छ भन्ने मेरो। तेस्रो, अहिले तपाईँलाई जम्मा आरेका दुईवटा Boeing, narrow Boeing, narrow wide दुईवटा चारवटा छ, त्यो पनि ग्राउन्डेड छ। तपाईँलाई दिनमा 5 करोड हामीले लस भएको छ हामीलाई। त्यसमा यदि म हुने हो भने मैले के भन्छु भने सरकारलाई मैले भन्ने कुरा, 10वटा प्लेन किन, आउने कमिसन राज्यको कोषमा राख्थ्यौ, तिमीले नयाँ त केही गर्न पर्यो नि। पछि अरू गलत गर्ने काम त जान्छ। यो हामीले कसलाई, यो एनसिएलका मान्छेलाई कसले पालेको, यो विद्युत तिर्ने र नतिर्ने बिचमा रफडा छ, यो कसले पालेको, यो प्राधिकरणलाई खतम, यो आरएनलाई खतम कसले गरेको, ठुला मान्छेसित कनेक्सन नभइकन त यो त भएको छैन नि। एउटा अहिले सबभन्दा टिकारामजी मान्छेमा के छ भन्नुहुन्छ भने केही हुँदैन भन्ने आशा छैन। आशा नभएको कारणले गर्दा केटाकेटीले हामीलाई छोडे
अहिले त गर्भमा भएको बच्चालाई कुन देशमा लाने?
छैन। अब त आशा जगाउनु पर्यो। न्यारेटिभ के छ भन्नुहुन्छ, केही बन्दैछ छैन भन्ने छ। यो दुईटा चुनौतीलाई हामीले चेन्ज गर्नको निम्ति के छ भन्नुहुन्छ भने अहिले एसई फेल भएको बच्चाहरू छ नि, असफल भएको बच्चाहरू छ नि, 2-3 लाखले त परीक्षा दिँदैछ अब त। त्यति बेला पनि सबै पास त हुँदैन, केही त असफल हुन्छन्। तिनलाई तपाईँलाई टायल बिछाउनेमा, तिनलाई प्लम्बरिङमा, तिनलाई बिजुलीमा, तिनलाई सेपमा जो कनेक्ट गरिदिनुहोस् त, दिनको 3000 कमाउँछ नि। बाहिर गएछ भने पनि कति पैसा कमाउँछ। त्यसले गर्दाखेरि उसले आमा बाबुलाई के भन्छ भने, आमा बुवा किन तपाईँले दुःख पिर मानेको, अब मैले त यो तपाईँ घरको बिजुली मैले बनाउन सक्छु, प्लम्बरिङ मैले गर्न सक्छु, तपाईँलाई मिठो पकाएर खुवाउन सक्छु, अब टाइल मैले लाउँछु, अब बाहिरबाट मान्छे ल्याउनु पर्दैन, म दिन 3000 कमाउँछु नि, मैले एमए पास गरेर दिनको 3000 कमाउन उसले आशा जगाइदिन्छ नि। त्यो गर्न धेरै पैसा लाग्दैन, त्यो त गर भन्छु मैले। अब तपाईँलाई अर्को यत्रो जलस्रोत छ, 30 वर्षपछि वैज्ञानिकहरूले यो जलस्रोतको काम लाग्दैन, सौर्य मार्फत बिजुलीको करेन्ट सुरु हुन्छ भनेर भनेको छ भने हामीले यत्रो व्यक्तिहरू छन्, हामीले सीमान्तकृत वर्गलाई 2 लाखको सेयर दिने वा जहाँ नदी निकाल्छौँ त्यहाँका त्यो जिल्लाकालाई दिने, आसपासकालाई दिने गरेपछि त त्यो सीमान्तकृत वर्गले त काम लेबर परिश्रम गर्छ नि, त्यो चाहिँ नि परिश्रम गरेर कटाइदिने हो भने त्यो बिजुली निस्काएर दिन त उसको 50 लाखको सम्पत्ति हुन्छ नि। जहिलेसुकै बाहिरका मान्छे खोजेको छ, आफ्ना पैसा हालेको छ, गरिबलाई हेरेको छैन, को गरिब हो मतलब छैन, न जनताले पैसा औषधि पाएन भन्ने मतलब छ, न जनता गरिब भए भन्ने मतलब छ, न युवाहरू बाहिर पलायन भए। यो राम्रो पाठ्यक्रम बनाउँ त। आज अक्सफोर्ड कसरी भयो, क्याम्ब्रिज कसरी भयो, आज चाइनाले चाहिँ सङ्घाई युनिभर्सिटी विश्वलाई प्रतिस्पर्धा गर्न लेटेस्ट कसरी बनाएको छ, त्यही अनुसारको नक्कल गरेर भन, नक्कल त्यसका निम्ति गर न, राम्रो विश्वविद्यालय बनाउन, राम्रो पाठ्यक्रम बनाउन नक्कल गर न। अरूको एजेन्ट भरेको छ, अरूको आयात गरेको छ, यस्ता मान्छेले गर्दा बिहारे। त्यस कारण शिक्षामा, स्वास्थ्यमा, सीमान्त जलस्रोतमा, पर्यटनमा विकास गर्नका निम्ति एउटा निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्यो।
तपाईँ आजित हुनुहुन्छ कि आशावादी हुनुहुन्छ? कस्तो खालको मान्छे हो तपाईँ?
मलाई किन किन मलाई अझै पनि आशा छ र म बनाउन सकिन्छ, यो नयाँ जेनेरेसनले गरिदिन्छ, म गर्छु भन्नेमा छु।
नयाँ पुस्ता त यहाँ बस्दै बस्दैन हजुर, बस्न लायक छैन देश भन्छ, आस मरिसक्यो नि त।
यसलाई पनि मेरो तर्क छ नि। के भन्छ, मैले एउटा कुरा भनिदिन्छु आज। मैले अमेरिका हेरेँ, युरोप हेरेँ, अस्ट्रेलिया हेरेँ, सबै देश हेर्दा यो तपाईँलाई कस्तो रहेछ भन्नुहुन्छ भने भोलि राज्यले केही गर्नै सक्दैन, हामीले वृद्ध भत्ता दिन सक्दैनौँ नि, अब स्वास्थ्यमा दिन सक्दैनौँ, स्वास्थ्य बिमा सक्दैनौँ नि। त्यसपछि मैले के सोचेँ भने यसलाई नयाँ तरिकाले सोध्छु भन्ने मलाई लागेर के भन्ने भन्नुहुन्छ भने 65 वर्षको यदि जन्मदा बित्तिकै बच्चाको खातामा 5000 राखिदिने हो भने 65 वर्षको उमेर हुँदाखेरि 4,09,66,000 पैसा हुन्छ। यो गरौँ, अहिलेको भविष्य त हामीले बिहार्यौँ बिहार्यौँ, भोलिको त बन्न सक्छ।
एउटा बच्चा जन्मिने बित्तिकै तपाईँले आजको 5000 राखिदिनु भयो भने ऊ वृद्ध भत्ता खाने बेलामा उसको आजकै मुद्रा स्मृतिमा कुरा गर्ने हो भने 4 करोड बराबर हुन्छ।
बित्तिकै राखिदिने हो भने दिनमा 4 करोड 9 लाख हुन्छ। एकजना ब्याङ्कको सिइओले के भन्यो भने एउटै कार्यक्रममा थियौँ, मैले भने, उसले के भन्यो भने चन्दाइले सदनमा बोल्नुभयो, मलाई मान्छेले फोन गर्न थाले, मैले भने के होला र भन्न मैले सोचेँ, उसले भाषण गर्दा भनेको र फेरि अरू बोलेको होइन, यो त चन्द्र दाई बोलेको हो भन्न फेरि मैले कम्प्युटर चलाउँदाखेरि त चन्द्राले भनेको ठिकै राम्रो रहेछ भनेर एकजना सिइओले बोल्दाखेरि भन्नुभएको थियो। यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने यो आशा जाग्छ नि युवाहरू। म अब मेरो अशक्त हुँदा, म वृद्ध हुँदाखेरि मैले राज्यबाट पेन्सन चाहिन्न नि, म अब मलाई वृद्ध भत्ता चाहिँदैन नि, त्यो 4 करोड बुढाबुढी गरेर त 8 करोड भयो नि, त्यो खाएर सिद्धिन्न नि। त्यसका निम्ति पनि युवाहरू भोलिको भविष्य ग्यारेन्टी भएर बस्छ नि त। त्यस कारण यो गरौँ भन्दा पनि
कताबाट हिसाब गर्नु हो, अब त्यो ब्याङ्करहरूले हिसाब गर्ने मर्मज्ञले नै गर्ला।
होइन, यो एकदम मैले सिइओहरूसित सबैले राखेर यो गर्दा थिएँ यति ठुलो फाइदा। 3 सबैसम्म 65 भन्दामा 3 खरबभन्दा कम खर्च हुन्छ यो पैसा राख्दाखेरि। महिनामा जन्मने बच्चा, दिनमा जन्मने बच्चा सबै हेर्दाखेरि त्यही पैसा फेरि के गर्न पाउँछ भने 65 वर्षसम्म त चलाउन पाइएन, राज्यले त्यही पैसा विकासमा लगाउनु पाउँछ, टेबल चौबुदल आम्दानी हुन्छ। हिजो मैले एउटा कुरा भनेको छु हजुरलाई सदनमा, जस्तै भन्नुहोस् दुई तिनवटा कुरा हामीले बुझ्नुपर्छ, नेपालका अर्थशास्त्रीहरू अरूका कपिराइट गर्नेहरूले बुझुन् भन्न मैले सदनमा यही शब्द भनेको छु। अहिले हामीले 20 खरब बिल बनेको पैसा छ, 20 खरब 20 अरब पैसा छ है, खरब होइन 20 अरब, सरी 1 अरब पैसा हामीले निकालेर दियौँ भने एक महिनामा 37% चाहिँ नि राज्यको खातामा आउँछ ट्याक्समा, 10 महिनामा डेढी आउँछ, 1 अरब 50 लाख राज्यको खातामा आउँछ। एक यो तपाईँले भन्नु भने हामीले गर्यो अर्थशास्त्रको नियम, अर्थ परिचालनको नियम हो यो। दोस्रो के हुन्छ भने मैले एउटा उदाहरण दिएको छु सदनमा, एउटा टुरिस्ट आउँछ एउटा होटेलमा, हेर्नुहोस् है, र उसले के भन्छ भने मलाई चाहिँ नि कोठा चाहियो भनेर भन्छ। उसले मालिकले के भन्छ भने कोठाको मूल्य 6000 हो, 3000 तिमीले डिपोजिट राख भनेर उसले डिपोजिट राखेर कोठा हेर्न जान्छ। त्यो होटेलवालाले के गर्छ भने त्यो 3000 लिएर दुध जहाँबाट ल्याउँछ नि त्यहाँ जान्छ, 3000 लिएर तिर्न पर्ने हुन्छ नि। त्यो दुधवालाले फेरि गाई व्यापारी कहाँ, गाईको ठाउँमा जान्छ कि त्यो 3000 तिर्न। होटेल दोकानले के गर्यो, दुधवालाबाट गाई कहाँ गयो, गाईको मान्छेले के गर्छ भने दानाकामा गयो त्यही 3000 लिएर।
दानाकामा
त्यो दानाकाले के गर्दो रहेछ भने उधारो खानु रहेछ होटेलमा।
3000 तिर्नु रहेछ, ल्याएर त्यही होटलमा दियो र होटल त्यो गेस्ट फर्केर आयो, तिम्रो रुम मलाई मन परेन, मलाई चाहिँ नि मेरो पैसा फिर्ता देऊ भनेर त्यही 3000 लिएर गयो। अर्थशास्त्रको यस्तो नियम हुन्छ। त्यस कारण तिमीले परिचालन भयो, यो कुरा मैले पार्लियामेन्टमा पनि राखेको छु।
यो उदाहरणीय र बिम्बात्मक चक्र हो यो।
त्यस कारण न यिनी विज्ञ हुन्, न यिनी अर्थशास्त्री हुन्, यिनी त कसैको इन्ट्रेस्टमा काम गर्नका निम्ति नेपालमा तयार गरेका व्यक्ति हुन्। होइन भने यस्तो मुलुक हुन्छ? यो मुलुक गरिब हुनै सक्दैन त टिकारामजी, यो मुलुकमा अभाव हुनै सक्दैन, यो मुलुक छोड्नु पर्ने कुनै कारणै छैन। योभन्दा राम्रो संसारमा कुन देश छ? योभन्दा राम्रो समाज र संस्कृति भएको कुन देश छ संसारमा र यो मुलुक छोड्नुपर्छ? ए अहिले पनि हामीले पाठ्यक्रम बनाउन सकिँदैन। क्याम्ब्रिज नाम नलगाउनु होला, अक्सफोर्ड नलगाउला, सङ्घाई युनिभर्सिटी नलगाउला, यिनी विज्ञहरू थिए भने त त्यही अनुसारको पाठ्यक्रम बनाउनु पर्दैन भने यस्तो पनि हुन्छ, यस्तो खेलवाड हुन्छ। देशमाथि, संस्कृतिमाथि, समाजमाथि, जनतामाथि यति खेलवाड गर्न पाइन्छ? यो प्रश्न हो। त्यसकारण म चाहिँ नि निरुत्साहित छैन। म अहिले पनि गर्न सकिन्छ। अहिले पनि नयाँ हाम्रो यो अहिले राजनीतिमा भएका वा राजनीति मात्रै ठुलो, राजनीति गर्ने मात्रै ठुला हुन् भन्ने पनि गराउनुहुन्न क्या। अब पत्रकारबाट आएका राम्रा मान्छे छन्, डक्टरमा भएका राम्रा छन्, इन्जिनियरमा भएका छन्, सोसल साइडमा भएका राम्रा, यी सबैको प्रतिनिधित्व गराएर मुलुक बनाउनु पर्यो नि।
कस्तो देख्नुहुन्छ आउने दिन? हामीले अलि बढी दार्शनिक कुरा नै गऱ्यौँ,
यो दार्शनिक होइन, यो वास्तविक हो। फेरि यो जोड्नु है, हामी यो मुलुक बनाउन सकिन्छ।
दर्शनलाई जीवनसँग जोड्नु पर्यो।
मैले त भनेको छु, एक दिन विवेकशीलको कार्यक्रम थियो, बाबुरामजी हुनुहुन्थ्यो, म थिएँ। बाबुरामजीले भन्नुभयो कि 20 वर्षमा यो समय धेरै लाग्दैन, 20 वर्षमा मुलुक बनाउन सकिन्छ भन्नुभयो है हाम्रो बाबुरामजीले। मैले भने कि कोदालाल खन्ने हो र डोका बोक्ने हो र 20 वर्ष लाग्ने? यत्रा संसारमा इक्विपमेन्टहरू आएका छन्। अहिले चाइनाले यत्रो ठुलो हाइड्रो बनायो जसले पृथ्वीको गतिलाई पनि रोकिदियो छ,
थ्री गर्जेसलाई भन्नुभयो होला।
गर्जेर रोकिदियो छ। हाम्रा नेपाल जस्ता त बीसौँ देशहरूलाई बिजुली दिन सक्ने बनाएको छ। कति वर्ष अगाडि? 15-16 वर्ष अगाडि। मतलब यो मुलुक त हामी त 5 वर्षमा बनाउन सक्छौँ नि। सबै छ, तपाईँ इमान्दार हुनु पर्यो, तपाईँ लोभी बन्न भएन, तपाईँको लोभ मुलुक बनाउने हुनु पर्यो, तपाईँको लोभ नेपालीहरूलाई स्वदेशमा ल्याउने हुनु पर्यो, तपाईँको लोभ चाहिँ नि नेपालको समाज संस्कृतिलाई संसारभरि फैलाउने हुनु पर्यो। मुलुक बनिहाल्छ नि, 5 वर्षमा हुन्छ। हाम्रो देशको नेतृत्व जो पटकै पटक पदमा गइरहेछ, कर्मचारी तन्त्र पटकै पटक अवसर पाइरहेको छ, वा जो अवसरमा बाँचिरहेछ, यो गजबको कुरा रहेछ यात्रीजी। युधिष्ठिरले आफ्नो भाइ हार्यो, श्रीमती हार्यो, तर पनि अझै आउँछ कि भनेर जुवा खेल्यो खेल्छ। दुर्योधनले सबै जित्यो, अब आउनु पर्ने केही छैन, उसले पनि अझै आउँछ कि भने खेल्यो खेलै छ। यो भनेको लत रहेछ। नेपालमा पनि कहिल्यै नपुग्ने, जति पदमा पुगे पनि नपुग्ने, जति कमाए पनि नपुग्ने, यो चाहिँ नि यो लत रहेछ, यो एक किसिमको रोग रहेछ भन्ने कुरा मलाई लाग्छ।
त्यसैले त ज्योतिषीले 7 पटक भनिदियो भन्ने बहानामा भए पनि त्यता लम्किया छ। कति पटकसम्म हो उद्देश्य, कहाँसम्म पुग्ने र त्यस पछाडि के गर्ने भन्ने।
कति पटकको भन्दा पनि मुलुकको निम्ति के गर्ने भन्ने हुनुपर्थ्यो। पटक काउन्ट गरेर के हुन्छ र? एक दिन कस्तो राम्रो प्रसङ्ग छ, बाबुरामजीले पार्लियामेन्टमा भन्नुभएको छ, हामी यति धेरै प्रधानमन्त्री बन्यौँ, यतिजना बन्यौँ, यति पटक बन्यौँ, तर 18 महिना बनेको बिपीलाई मात्रै सम्झिन्छन्, हामीलाई कसरी सम्झिन्न? यो कुरा बाबुरामजीले पार्लियामेन्टमा बोल्दाखेरि राख्नुभएको छ। कति पटक बन्यौँ भन्ने होइन, हामीले के गर्यौँ भन्ने हो, कति पैसा कमायौँ भन्ने होइन, मुलुकले कति कमायो भन्ने हो, सोच हुनुपर्छ। आखिरीमा आर्यघाटमा जाँदा बोकेर जाने त होइन होला। यो स्मरण अहिलेको नेतृत्वले, अहिलेको विभिन्न पदमा बसेको व्यक्तिहरूले बुझ्न सकेन, सोच्न सकेन, यति मात्रै हो। उनीहरू कमाउने लत र पदको लतमा मात्रै लागे, जहाँ क्षति मात्रै छ। भौतिक शरीरको अन्तपछि सम्झने कुनै काम छैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
मलाई बोलाउनु भयो, मलाई अत्यन्त कठिन दिनमा पनि हजुरले मेरो आफ्नो दृष्टिकोण बाहिर ल्याइदिनु भएको थियो। आज पनि मलाई बोलाउनु भयो, तपाईँहरूप्रति आभार, धन्यवाद, नमस्कार।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी। उहाँ एउटा पार्टीको राजनीतिज्ञ भन्दा पनि बढी अलिअलि भावना, अलिअलि चेतना, अलिअलि उत्तेजना, अलिअलि विवेक, यी समग्र विषयमा अब चाहिँ उहाँ देश हाँक्नुपर्छ र हाँक्न सकिन्छ भन्ने दृढताको शङ्खघोष गर्ने स्थानमा आइपुग्नु भएको छ। उहाँलाई शुभेच्छा। अरू त हामीले के भन्न सकिन्छ र। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।